नमस्कार। सदाझै विभिन्न जिल्लाको चुनावी आकलन जस्तै यो भिडियो मार्फत सल्यान जिल्लाको मतसहितको चुनावी सरगम लिएर उपस्थित भएका छौँ। यहाँ पनि अन्य जिल्लामा जस्तै एमाले गठबन्धन, नेपाली कांग्रेस र वाम महागठबन्धन बीच पेचिलो चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। यहाँ त्रिपक्षीय कडा प्रतिस्पर्धा हुने देखिन्छ। कर्णाली प्रदेशको सल्यान जिल्लाको जनसङ्ख्या 2,44,943 छ। जिल्लाभर एउटा मात्रै निर्वाचन क्षेत्र रहेको सल्यानमा 1,34,213 जना मतदाता छन्। सल्यानको मतीय समीकरण अनुसार नेपाली कांग्रेसले यहाँ 22,649 अर्थात् 31.8% मत ल्याउने देखिन्छ। त्यसैगरी एमाले गठबन्धनले 24,398 अर्थात् 34.3% मत ल्याई विजय प्राप्त गर्ने सम्भावना छ। यहाँ निकटतम प्रतिद्वन्द्वी वाम महागठबन्धनले 23,957 अर्थात् 33.7% मत ल्याउने देखिन्छ। आगामी निर्वाचनमा माओवादीको पकेट क्षेत्रको रूपमा चिनिँदै आएको सल्यान जिल्ला एमाले खोस्ने सम्भावना छ। यद्यपि एमाले गठबन्धन विजयी भइरहँदा निकटतम प्रतिद्वन्द्वी वाम महागठबन्धनसँग जम्मा जम्मी 441 को मात्रै मत अन्तर हुने देखिन्छ। अर्को भिडियोमा सिन्धुपाल्चोक जिल्लाको दुईवटा निर्वाचन क्षेत्रको वस्तु परख र मतसहितको चुनावी सरगम लिएर उपस्थित हुनेछौँ। नमस्कार।